कसो नटेको त्यहाँ कसो नागेको छ यहाँ डढ्यो भनेर कि चल है आएर
ला ऊ यस्तो अनि ए हो। हेलो हजुर नमस्ते। वा चिकन खतरनाक बनाउनु भएको छ दाजुले आज।
सबैजनालाई होइन। अब यो निभाइदिनुहोस् ल, ज्वाइँलाई फेरि ऊ चाहिँदैन नि त, यो भएपछि साग पात
हस् निभाइदिनु। यो भएपछि कन्डौली हेर्नु अर्जुन दाईको कत्रो कन्डौली
म त जहिले लिएर चाहिँ त्यसो फेरि किन होला मेरो बानी
पुरा मन पराउँछ नि त अर्जुन दाईले। अनि यता चाहिँ टक्क लाएर एसाला यो चाहिँ अम्बो यो त भुटिसक्नु भएछ नि त।
किन बहिनी आउँदाखेरि
उयो हाल्नु भएन नुन?
हालिसक्यो
ए आहा, तपाईँले त एडजस्ट फ्यान बाहिरको पाल्नु भएछ, यहाँको चाहिँ पाल्नु भएन रहेछ नि त।
हो र।
यस्तो गरिदिन्छ होइन, यहाँको यहाँ चलिरहेछ, यहाँको नबालेर उता बाहिर। म चाहिँ एकछिन के बाहिर यसो नकल पार्नु गएको थिएँ है, म चाहिँ यसो हल्का नकल पार्नु गएको थिएँ कि यो नि भुटिहाल्नुहोस् ल दाजु, म त्यो खनाइदिन्छु।
म त यसो आधा आएको मलाई के थाहा अहिले होइन, अब ज्वाइँ आउनुहुन्छ अनि यस्तो हुन्छ पखाने यो सागको पात त मिठो हुन्छ है।
अब यस्तो गरिदिन्छ अनि हो। ल ल ल, कस्तो दामी बनाउनु भएको छ आज चिचिम, दामी च्वाक।
पहिला त हजुर
अब म चाहिँ लट्टेको साग पर भुट्छु। अर्जुन दाजुले चितवनको भाइब्स चाहिँ यहाँ मेटाउनुलाई टक्क राखिदिनु भएको छ। चितवन त जीवनमै नबिर्सिनु, एउटा ठ्याक्कै काले कराउटे
दाइ खै कस्तो बनायो?
हेर्नु त
उसलाई उहाँ
वा
त्यो देखाइदियो न।
खतरनाक बनाउनु भएको छ हौ। अबि हेर्नु त
यस्तो नि त यसरी बनाउनुपर्छ क्या, दाइले जस्तो बनाउनुपर्छ क्या
यहाँ गएर मैले मन
ल, मैले पनि
कस्तो।
यता के गर्नु मिठो चाहिँ बनाउने, तिमीले मासु ल्यायो भने कसले ल्याउने हो मासु?
मिठै बनाउँछु त हौ,
अब जसलाई पनि पठाउँछ अब जाने होइन, होइन छान्न आउँदैन। अनि छातीको मासु ल्याउने होइन, अनि त्यहाँ नभुट्ने राम्रो छ, अनि सेतो जस्तो सेतो सेतो जस्तो हुने, अनि त्यस्तो बनाउनु।
म चाहिँ त्यसरी बनाउँछु नि त।
अनि त्यहाँ बाहिर कुखुराको मासु त पहिला मेथी मात्रै हालेर तेल मात्रै हालेर मजाले भुटेर त्यो आएको तेल जति पनि सबै त्यो हड्डीभित्र छिर्ने क्या।
अन्त
अनि मासु ल्याउँदाखेरि थाइको अनि अलिअलि पहेँला हाल्ने होइन, अनि त्यहाँबाट त अरू नहाल्ने क्या, यो नहाल्ने क्या मलाई चाहिने।
अनि अरू अरू अरू
अनि त्यहाँ त चिकन डायमन्ड अनि घाँटी होइन, त्यस्तो गरेर अनि त्यस्तो बनाएपछि अनि अरू म त्यो मलाई चाहिँ त्यति भए पुग्छ फेरि
अबि बिचरा मेरो गुरुङ सर खाखान भएर आउनु भएको छ। ल ल ल, बेन्चन र मिस्कालाई होमवर्क गराएर आउनु तपाईँ फ्रेस भएर, अनि त्यसपछि खाउँला ल बिस्तारै। म साग धुँदैछु, लट्टेको साग।
यस्तो नानीहरू 3:30 बजी आउँछ अहिलेसम्म। अब यति
अबे म कति बिजी हुन्छु अनि आज अर्जुन दाइले
हो म भन्नु खोजेको,
बिजी बिजी हुन्छ।
बिजी हुन्छ नि,
तर ठिकै छ होइन म बुझ्छु।
त्यहाँ त त्यो एक डालो जम्मै मैले के लाग्यो एक्लै
के लागेको छ त्यहाँनिर। अब भोलि त्यहाँ कति काम छ त्यही त।
बिचरा गर्छ नि दाजुले, गर्छ नि दाजुले।
त्यहाँ
मम्मीसँग बोल्दै हुनुहुन्छ क्या उहाँ,
म त हजुर भन्दै माग्ने मान्छे नि।
ए
हजुर भन्नुहोस् बाबु, के हो?
ए मेरो आमा नै तपाईँ है,
बाबु,
अनि पापा है त पापा।
पापा डुल्नु गयो।
ल आमा चाहिँ कहिले नजाने डुल्न
मेरो त खुट्टै छैन न।
खुट्टाले गाह्रो हुन्छ क्या आमालाई, त्यही भएर
हो? ए आमा त मोटाउनु भएछ जस्तो लाग्यो मलाई है, कस्तो गोरी राम्री मोटाउनु भएछ आमा,
हजुर।
मोटाउनु भएछ, राम्री हुनुभएछ, गोरी हुनुभएछ तपाईँ त।
हो त।
गोरी चाहिँ भएछ है मम्मी त, गोरी चाहिँ भएछ।
गोरी भए नि सानो गोरी भएको छ।
हो नि।
हो, गोरी चाहिँ भएको छ है।
स्याहार हो नि त, साइलीको स्याहार, काइलीको स्याहार, अन्तरीको स्याहार, कान्छीको स्याहार, अनि उता बस्दा माइलीले पनि जेठले पनि गर्लान् है। हामीले चाहिँ अब खासै राम्रोसँग देशमा चाहिँ छसमतमा है, अब अहिले भन्दा गर्नुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ।
गर्नुहुन्छ गर्नुहुन्छ।
यहाँ इटरी बस्दाखेरि चाहिँ धरान बस्दा आमालाई अब उता जाँदा यता काइली आमा, काइली कति काइली भन्दा पनि ज्वाइँ आत्तिएको छ है आमा, ज्वाइँ ज्वाइँ विजय गुरुङ।
त्यहाँ आत्तिने मात्रै होइन, आत्तिने मात्रै होइन, यहाँ सेको खानु नपाएर जानेले कक्रेर मान्छे परेछ, त्यहाँ आएपछि सेको पोलेर खाने हो। अनि त्यस पछाडि अर्जुन दाजु, यसपालि त यल साइजको पाइन्छु यो सर्टहरू साइज हुन्छ कि एउटा दुइटा हालिदिन्छु है, अनि टोपी हालिदिन्छु ल मेरो दाजु।
हजुर ल ल ल ल, त्यो पनि लाउँदैन मैले, केही हाल्न पर्दैन, केही हाल्न पर्दैन।
टोपी लाउँदैन है दाजुले,
त्यहाँ महँगो महँगो सामान पर्छ। आमाहरूलाई बाबुहरूलाई खर्च गरेको बेलामा यस्तो हुन्छ, हामीलाई पनि थाहा छ त आमा बाबुलाई जर्मन घुमाउन भनेको कुरा कति खर्च लागेछ कति होइन। म पनि डिसिप्लिन भएकै मान्छे हो कि शैली बहिनी,
डिसिप्लिन भएको त मेरो दाजु बिचरा।
अनि हो नि त।
यो मैले पठाइदिएको टी सर्टहरू अर्जुन दाजुले भन्नुभएको यो।
अनि
अरे तर थाहा छैन कति राम्रो दाजु,
त्यो
मम्मीले हेरिराख्नु भएको रहेछ क्या टिभीमा त्यहाँ हाम्रो ब्लग।
टी सर्ट कहाँ किन्नु पठाइदियो त म यहाँ हुन्छ बिचरा, मलाई त थाहा छैन है बिचरा।
ए त्यहाँ त्यस्तो महँगोमा लुगा नकिन कि बरु यहाँ सुन न साइली बहिनी, त्यहाँ महँगोमा त्यहाँ राम महँगोमा लुगा नकिन तिमीले।
भन्नु दाजु अब
अनि कहिले कहिले उयो मन लाग्यो भने बरु काइलीलाई यताउति गर, यहाँ त 3-4 हजार 3500, अनि यताउति गर्दाखेरि किन्न मिल्छ क्या यहाँ त।
यताउति गर अनि खालि यतै।
मैले अस्ति हेर न त, यहाँ सुन न, जम्मा 7,000 बनाएको ज्याकेट मैले कस्तो छ हेर न,
राम्रो रहेछ त जकेट दाजु, राम्रो रहेछ त।
अब अरूलाई त 12,000 पर्छ, 12,000 13,000 पर्छ।
होइन यो कोट प्यान्ट सिलाउँदा त महँगो पर्छ। पहिल्यै मैले सिलाउँदा 5000 4500 थियो पहिल्यै मैले सिलाउँदै 2000।
ल अरे तिमीले चाहिँ अहिले कहिले जमाना कुरा गरेर त्यस्तो भन्दा त अहिले त धेरै जेनेरेसन चेन्ज भइसक्यो नि त बहिनी।
हजुर,
बुझ्नु साइली बहिनी
हो नि, कहाँ जेनेरेसन त चेन्ज भयो, तर राम्रो लिएको। मैले त कपडा लिएको पनि देखेको थिएँ, मेरीले हल्लाउँदै थियो। अनि कोट सिलाउने मुया भन्दै हुन्छ तपाईँले। अनि हिजो कि कहिले लगाएको भिडियोमा त लगाएको कस्तो राम्रो देखेको।
साह्रै राम्रो मुया। मम्मीलाई पनि देखाउ त, मम्मीलाई पनि देखाउ त।
यहाँ कपाल देखाइराख्नु भएको छ क्या मम्मीहरूलाई भिडियो कलमा। यहाँ
पछि बाँच्ने क्या दाजुले धेरै न
काइली छोरी फेरि राम्री छ कि छैन सोध्नु त।
पठाइदिनु न दाजुले, कहाँ पाउँछ किन्नु?
के
एउटा लाची पठाइदिनु अरे शान्तिलाई पनि,
ए म पठाइदिन्छु ल यस्तो, अनि बाटो पनि सिका कान्छीलाई भन्नु नि, कान्छीलाई सिकाएर पठाउँछु म।
ल सिकार पठाइदिनु ल, म लाउँछु यो लाग्छ।
ल
तर रातो कलरको होइन, कालो कलरको
कालो कलरको।
रातो त के त्यो हाम्रो गाउँको त्यो ढाकातिर बाउनी हो र,
हो।
हो नि, कालो दाँत अनि फुर्को यस्तो हुनुपर्छ कि यस्तो यस्तो। ए आमा
टिबी रोग लागि जस्तो
पापा चाहिँ कहाँ जानु भएको छ र सानो दिदी?
यहाँ सुन्नु त,
हजुर।
कति बोल्यो होला है एकछिन।
मलाई भन्दा नि काइलाई बढी भएको छ है, काइलाई बढी भएको छ त्यस्तो।
ओ यस्तो हो नि।
खा आज भात खाने बेला पनि त्यस्तै गरिदिए, अस्ति पनि त्यस्तै गरिदिए, खानालाई भात पनि नखाइकन भएन।
सानो दिदीले भइदियो भए तँलाई के गर्थ्यो अरे?
साइदी भए तल चुल्ठोमा समातेर त्यो बाटो चुल्ठोमा समातेर फालिदिन्थेँ भन्दै थिएँ मैले। तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने हो मेरो बहिनी साइली, मैले हत्या गरेर के गर्ने।
हो डाँडा
तिमी जर्मन म नेपाल रुनी, तिमी जर्मन म नेपाल रुनी, कहिले होला दाइ बहिनी भेट हुने, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने हो मेरो बहिनी साइली, मैले हत्या गरेर के गर्ने। कति बजे मैया अहिले?
यहाँनिर दाजु 2:30 भयो, बल्ल नास्ता खायो बाबा आमा हामी सबै। अब खाना बनाउँदिन।
दुइटा हिरोहरूलाई मैले है।
यो हजुर, ल तपाईँ त्यहाँ बस्नु होइन।
हजुर, म त खान्छु अब खाना
बिहानको अचार ज्वाइँलाई हालिदिने, मैले खाइसकेको छु, मेरो ज्वाइँलाई है, मेरो नाना खिच्यो हामी यहाँ।
छ त त्यहीँनिर
ए हेलो नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा अर्जुन दाई विजय गुरुङको तर्फबाट सबैजनालाई देश विदेश नेपाल यो 12 राष्ट्र यो संसारै पृथ्वीभरिको मान्छेलाई हाम्रो भिडियो हेरोस् नहेरोस्, हेर्नेलाई पनि नहेर्नेलाई पनि, नयाँ जोडीलाई पनि पुरानोलाई पनि एकदमै सम्मान, कुचोको मुख काटेको जस्तै माया है, मुटुभरिको माया हजुरहरूलाई एकदम उडी उडी चुप्पा I love you कडर लभ।
खिचिसकेको छु।
अनि हामी चाहिँ अब अहिले मुख हेर्ने मेरो ज्वाइँले के बनाउन हजुर पोलिसी है, पोलिसी हजुर पोलिसी
होइन। ल सबैजना स्वागत छ बिएम फ्यामिली लाइफमा होइन।
अन्त
दाजुले कस्तो मजाले पृष्ठभूमि यसरी बाँधिदिनु भयो होइन, धेरै अब खुसी लाग्छ होइन। Thank you so much, हजुरले माया गरिदिनु भएको छ होइन।
हामीलाई धेरै माया गर्नु छ
आज फेरि काइली मुकबाङबाट आउट होइन,
होइन।
साइडमा बसेको छ होइन।
बहिनीलाई डाइटिङ गर्नुभएको छ कि मोटाउनु भयो अरे, अलिकति डाइटिङ गर्ने अरे,
ठिक छ, हामी अब दाजु र म चाहिँ
डाइटिङ हो क्या, डाइटिङ
डाइटिङ गर्ने
ल भन्दै होइन लु खाउँ है।
भन्दै। अनि हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई धेरै माया है।
आज चाहिँ यो चाहिँ मेरो चाहिँ स्पेसल रिक्वेस्ट,
अनि मलाई एउटा गीत,
स्पेसल रिक्वेस्ट
चुप्पा
एउटा गीत काहीँ नि, एउटा
बोल्नै नदिने
हजुर,
गीत याद आइरहेको छ काली कान्छी मैया यसो न मैया, यो चाहिँ मेरो बहिनी एकचोटि म त एउटा के खाइदिएँ खान, तपाईँ एउटा मासु खाइहाल्नु, एउटा मासु मुख खानु,
यो चाहिँ चितवनको जस्तै होइन। होइन, मैले लगाइसकेको छु नि।
मासु यो चाहिँ स्पेसल्ली आज अर्जुन दाजुलाई दिउँसो फोन
अनि जे पनि एउटा
अन्त तपाईँले किन त्यो मासु हालेको ज्वाइँकोमा सबै
गरेर होइन, बोल्नै नदिने।
होइन एउटा मासु मुख हालेर खानु न, म तपाईँलाई एउटा कुरो गरिदिन्छु कि
हालेको छैन त?
मैले मासु खाइसकेँ क्या दाइ, अघि टेस्ट गरेँ।
होइन, मतलब एउटा खानु न एकचोटि, ल खानु त।
ल ल हजुर,
अनि अलिकति टोल त
मा चोर्नु है।
मेरो राजा
यो चाहिँ स्पेसल्ली रिक्वेस्ट दाजुलाई, दाजु चिकन बनाउनु तपाईँले है भनेर
मेरो
उसको त कामै त्यही हो नि त,
उहाँले
त त्यस्तो मिठो छ, त्यस्तो साह्रो त छ।
यस्तो बनाऊ उस्तो बनाऊ भन्ने कामै हो।
त्यस्तो कुरा नसुन्नु, मेरो कुरा सुन्नु।
ज्वाइँको त त्यस्तै काम हो, यस्तो बनायो उस्तो बनायो।
चोरी चोरी दिल तेरा चुराई भने धेरै गीत गाउनु भयो अर्जुन दाइले भनेर थकित नमान्नु, तर हाम्रो पहिल्यैदेखि यस्तो गीत चाहिँ
अँ फेभरेट।
ल म चाहिँ आज चाहिँ हामी चाहिँ ल ल दाइ, ल
ल खानु,
बिन
ल दाइ,
तपाईँ खानु, उसलाई
एक्सक्युज मी, मेरो जान यसरी बिन तेरे सनम मर भी देंगे हम
खानु खानु।
मेरे जिन्दगी हो मिटेंगे हम आ मेरे जिन्दगी हो आना ही पड़ा सजना जालिम है दिल की लगी
मेरी जिंदगी, बिन तेरे सनम मर भी देंगे हम मेरी जिंदगी, हो आनै पड़ा है सजना जालिम है नजर लगी, आनै पड़ा है सजना जालिम है दिल के लगी, हैन।
दिल की लगी भन्दै आज अब खाना स्टार्ट गर्नु दाइ, ल खाना स्टार्ट गर्नु।
अनि अब खाना खान्छ, हजुरले खाना बाँच्छ छैन, खाना खाएकोलाई एकदम धेरै भेरी नाइस उपहार चिट्ट होइन।
अँ
कसरी भयो
अनि नखाएकोलाई चाहिँ
टेस्टी।
दामी भयो।
हामीसँगै खाने भनेर है, आउनु है खाना आउनु है सँगै खाने। हजुरहरूलाई यस्तै कुनै यस्तै अर्जुन दाई, अब काइली बहिनी, विजय गुरुङ, नारायण तपाईँको झिक्नु त त्यो हातले झिक कस्तो के भयो भने तपाईँलाई सन्चो छैन क्या, यस्तो गरिदिनु क्या।
अनि यो त कस्तो जाम्ने छ क्या
अन्त अहिले भनेर है त्यस्तो त्यस्तो न तपाईँ त झिकेर दिनु, म खाइहाल्छु नि।
दाइ, यो के हो पुरै टाँसेर ल है।
झिक्नु न हातले,
ल ल ल हजुर दाइ, ल
यस्तो गरिदिनु कहिले अलिकति झिका एउटा डरले खानु त
छोर्पी गर्छ। म त खाँदिनँ। होइन, मलाई कस्तो घाँटी दुख्ला जस्तो भयो आज।
नखानु
अँ
ए हो। मेरो बहिनी आज चाहिँ एकदम
ल ल एकछिन
घाँटी दुख्ला जस्तो भयो,
सन्चो भएको छ।
चुप्प लगाएर खाउँ है ल अब ल टेस्ट मजा टेस्ट लिउने एकछिन।
हस् हस् ए हो।
घाँटी दुख्ला जस्तो भएको छ आज मलाई।
लटेक्सा चाहिँ किन नहालिनु भएको तपाईँले?
ए
यस्तो छ सुटिङ गर्ने मान्छे जहिले बेहोस भइरहन्छ।
लट्टेको साथ बिर्सेको अब ल भन्नु लाग्यो।
लटेको साग दामी भएको छ, लटक्क भएको छ, अब्बी खतरनाक। मलाई त्यो खुर्सानी हालिदिनु न गुरुङ सर। Thank you.
कहिले प्याक खाऊ
म खाइसकेँ,
साग लट्टेको साग जस्तो मेरो त एकदम जीवन कसो नि नारायण
मिठो भएको साग आज
हजुर
के अरे। अन्त अहिले तपाईँलाई त हुने बेलामा यति पिर परेको कि म त त्यो यस्तो टेन्सन भएको होइन, तर मेरो भाग्यले राम्रो भयो,
के दाइ?
राम्रो भयो नि सबै कुराहरू। नारायण यो खानु, यो खानु, यो मिठो छ नि,
हजुर
खाँदैछ
ल मिठो छ यो खाऊ कहिले खाऊ यो खानु
हामी चितवनमा अबै मैले त 4-5 वटा हाल्दैछु यहाँ ज्वाइँलाई।
हो।
दामी
म एकैचोटि खान्छु। I love you. यस्तो
यो र सेकुवा खाँदा त आइसला
जाने हो नि मान्छे, ज्वाइँ म तिमी खाना पनि जाने अँ जाने।
कहाँ चितवन फेरि जाने त्यहीँ जाने
ज्वाइँलाई नलगिकन जाने, कहिले त सिङ्गल सिङ्गल पनि रमाउनुपर्छ क्या है अर्जुन दाइ।
हो।
अनि कति कुरा रिस उठ्ने गरिदिन्छ उहाँले।
छुट्टी मिल्दैन नि त अफिसको,
अन्त अफिस चाहिँ एकदम मिल्दैन,
जहिले तहिले
बस्दै झिक्नु पर्छ चाहिँदैन।
तर हामी छिट्टै फ्यामिली आउटिङ हुँदैछ, त्यो अपडेट बिस्तारै आउँछ होइन दाइ?
के हो त्यसमा I don't know है। जानु खान्न,
खाइरहेको दामी भयो।
तिमी खानु बहिनी साह्रै मिठो है। यस्तो यसरी खान जान्न मान्छे सबैको जान्न भन्ने चाहिँ।
साग पनि कस्तो मिठो भएको रहेछ आज त।
साग है लतक्क पारेको तपाईँहरूलाई लतक्कै मनपर्छ नि त दुईजनालाई बुझाएर पठाइदिनु भएको निकैले।
अनि
साँच्चै नै दाइ, यो त
हजुर अलिकति गिर्बी हाल्छु न।
हड्डी हड्डीभित्र पसेको छ रहेछ अरे।
ग्रेभी हाल्नु छ त टन्नै
हो त गिर्बी हाल्नु, गिर्बी हाल्नु, गिर्बी हाल्नु।
होइन लगाएको नि
हो।
तिमीलाई गिरेबी त झोलहरू हालिदिनु त।
म लगाऊ,
होइन उसरी हालिदिन्छ,
चिची पनि हालिदिउँ
हालिदेऊ।
चिज पनि हाल्दैन।
हो।
साह्रो मिठो भयो माम भयो।
माम
माम त नहाल्नु।
अर्जुन दाजु ल्याउ हजुर हाल्नु
कति हाल्यो त, अलिक बेसी
अबे
हो।
लगाएँ कि है काहीँ
साग हालिदिउँ गुरु सर।
भयो।
अर्जुन दाइ अरे साग दामी।
हाल्दै हाल्दै पर्ला है, मिठो आइरहेछ।
तपाईँको कन्डोनी नै हाल्दै थिएँ म त।
म यहाँ
मलाई त्यो खुर्सानी हाल्दैन गुरु सर।
ए फूल र खुशबू तुमसे अच्छा कौन है, चांद तारे फूल र खुशबू तुमसे अच्छा कौन है।
यता छ माम।
मेरो ज्वाइँ पनि भन्दा अच्छा कोही पनि छैन मेरो जिन्दगी लाइफमा है। ए सोसल मिडियामा बोलेको छु, भगवान कसम होइन, मा कसम होइन, यिनीहरूले के सोचेछ म चाहिँ I don't like है।
कसो
तपाईँलाई यो सोच्नु
साह्रै मिठो भयो क्या।
Excuse me, I don't like उहाँहरूको डिसिजन, I don't know.
हजुर
होइन,
मेरो डिसिजन चाहिँ excuse me, wait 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 wait, I am live.
डिसिजन भन्दा नि दाइ हजुरलाई social media भन्नु नै आउँदो रहेछ।
This is my sister, my small brother,
साह्रै मिठो भएको है।
same same. साह्रो राम्रो नि भनिरहेको छ त काकी बहिनी।
आज लट्टेको साग दामी भयो, लट्टे साग दामी भएछ।
तपाईँ त मेरो कस्तो राम्रो दाइ।
चाख्नु नखानु पिरो धेरै
अन्त धेरै बेसी पिर भएको तरकारी
होइन।
होइन
अनि बेसन
यस्तो नि त गुरु सरले त धेरै खानु सक्दैन नि त पिरो। मैले जतिको खानु सक्दैन, तपाईँले जतिको खानु सक्दैन भन्नु खोजेको। त्यही भएर धेरै नखानु, भोलि पेट गडबड होला भनेको क्या।
हुँदैन,
होइन,
हुन्छ
उहाँको पेटको गडबड गर्ने किरालाई मारिदिन्छ यस्तो कुरामा चाहिँ
साह्रो मिठो भएको,
हो।
हो।
लटेको साग दामी भएको भयो।
माम हाल्नु थोरै।
अब खान्न यत्रो साग यत्रो मामु
ए ल त बहिनीले बनायो फेरि
लटेको साग चाहिँ मैले बनाएको। अरू दाले लतक्क बनाएँ, त्यो काँचो काँचो नबनाए भन्नुभयो, त्यही भएर लतक्क बनाइदियो। आमामामा एक प्लेट बनाउनु भएको थियो अर्जुन दाजुले, सबै सक्यो।
जनाइदियो नि, जनाइदियो नि एउटा
हुन्छ त, खाइहाल्नु।
खाइराख्नु भएको छ।
ज्वाइँ एउटा है, अनि तिमीलाई एउटा मलाई एउटा।
ल
एकछिनमा फोन गर्नु न है, एकछिनमा आधी घन्टापछि। कोही बेर नभने कि भात खाएँ मजाले।
यो अर्जुन दाइ है बिहान नराम्रो कि
एकदम ज्यादा छ,
प्याज खाएको
मेरो ज्वाइँले के गरेर तिम्रो भात खान्छ खानु, त्यो साग पनि ज्वाइँले हाल्छ, साग ज्वाइँ खान्छौँ।
म खान्छु। म चाहिँ अचार
साह्रो मिठो रमाइलो भएको आज।
मिठो है,
मिठो भएको अनुसारले भने लटक्क बनाएँ त्यो लटेको साग भनेर त्यही अनुसार नै बनाएँ।
त्यस्तै भएर राम्रो मिठो भएको, अनि त्यस्तो भएको
मिठो भएको छ है तर। त्यो कन्डाउने खानु है त्यहाँ।
खान्छ
तपाईँ खानु भने जम्मै उसरी खानु कति झिकेर तर खाऊ खाऊ खाऊ।
मैले नि यहाँ साइडमा माम खाएर सके माम खानु कस्तो मिठो भएको। यो कन्डाउनु चाहिँ कसरी मन परेको अर्जुन दाइ? नपोलिकन हामीले त्यो तिहारको सिजनमा हामीले सेको पोलेर खाएको थियौँ नि, यो यस्तै खोर्सानी पोलेर कम्ती सम्झेको छुइनँ मैले गुरुङ सर।
चिकन पनि खान्थ्यो होइन त्यत्रो।
त्यो उयो के अरे टाइमै मिलेको छैन क्या, ल्याएर राखेको छु मासु चट्ट बेली एक पात डल्लै बेली ल्याएर राखेको छु त्यो खानु लागि
ल्याउनु 5-6 केजी ल्याउनु भएको छ उहाँले।
टाइमै मिलेको छैन।
टाइमै के मेरो कहिले उहाँको अफिसको मेरो घरको काम टाइम टेबल नमिल्ने क्या।
तू जब जब मुझको पुकारे मैं दौड़िया नदिया किनारे, तू जब जब मुझको पुकारे मैं दौड़िया नदिया किनारे, हर पल तेरा रास्ता नहीं, हर पल तेरा रास्ता तो निभारे, दिल लगी नहीं तेरे बिना रे, मुझे सीने से लगा ले मेरे आंखों में बसा ले मेरे भोले साथिया, तुझे दिल दे दिया मेरा दिल ले लिया, तुझे दिल दे दिया मेरा दिल ले लिया।
मासु हालिदिउँ हजुरलाई? हालिदिउँ ल। तर यो खोर्सानीमा बुढो लसुन छ नि, लसुन पनि परपरी भुट्यो भने दामी हुन्छ नि, काँचो काँचो क्या हाफ बोइल
राम्रो गीत हो यो। तर खुर्सानी मिठो भएन र
दामी भएको छ नि दाजु।
दामी भएको छ।
अन्त त्यस्तो भएन
तर त्यसैमा लसुन चाहिँ एड गऱ्यो भने झन् दामी हुन्छ भन्न खोजेको
होइन। दुवै म यस्तो बनाउन नेपालको
हो।
केपी सरकारले प्रचण्डले उसले के बनाउन सकेन, हामीले त्यही खुर्सानी लसुनको बनाउन नि।
दाजुले तर वान अफ the best अहिलेसम्मको आजको तरकारी यस्तो दामी बनाएको छ दाजु, धन्यवाद मेरो दाइ, यस्तो मिठो बनाउनु भएको
अर्जुनदाले बनाउनु लटेको साग मात्रै मैले बनाएको है, लटेको
हिजो नि हजुरलाई एकदम
लट्टे साग पनि दामी भएको के,
साग मात्रै।
लटेसा पनि सबै मैले सिकाएको क्या उहाँलाई।
तपाईँलाई अब त्यो लतक्कै मनपर्छ नि त,
लसुन अनि त्यो भुटेर अनि फर्सीमा झैँ पारेर पानी हालेर गिरे गिरे चिप्ले भिन्डी पहिले हालेर त्यो चिप्ले रातो भएपछि फेरि फर्सीमा हालेर गरेर सुत्केरी बेला मेरो आमाले एक्सक्युज मी अनि मकैको ढेँडो खाएर अनि टन्न भाइलाई दुध खुवाइदिएर अनि घाँस काट्न गएको अवस्था पनि थियो कि मेरो आमाको।
सबैको हुन्छ दाजु, तपाईँको मात्रै होइन, सबैको हुन्छ, सबैको हुन्छ, नडराउनु।
होइन तपाईँको त्यस्तो छैन, मेरो जस्तो। मेरो आमाले घाँसको भात लिएर आएर अनि फेरि पच्छ
तपाईँको भन्दा त झन् कस्तो दर्दनाक कहानीहरू पनि हुन्छ दाइ।
कस्तो दर्दनाक हुन्छ
त्यो त यस्तो गरिदिनुहोस् क्या, अर्कोले बोलेको कुरामा अलिकति डिसिप्लिन सिप्लिन गर्ने। त्यो त बिहेर त के कहाँबाट कसरी कस्तो छोरी पायो होला क्या आमालाई म सोध्छु भोलि फोन गरेर
अघि सोधिसक्नु भयो त तपाईँले।
सोच्यो भने यो काइले कसरी पायो तपाईँले भनेर भनेको त्यसरी नै पायो भने।
हो त, कस्तो कस्तो हुन्छ अनि
तर होइन, स्थिति नाजुक, कस्तो कस्तो नाजुक हो।
अनि हो नि त त्यही भने कि
आज म ड्युटी जाँदाखेरि कस्तो सिचुएसन, कस्तो स्थिति देखेँ।
तपाईँ आउँदाखेरि स्कुलमा एक्सक्युज मी सरी
एउटा सुन्नु न, एउटा उयोले मान्छेले खुट्टा नभएको मान्छे त्यो यस्तो केमा के अरे त्यो काठको उयसमा ब्यारिङ लगाएर त्यो होइन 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 यता सुन्नु, यता सुन्नु, यता सुन्नु, त्यो एउटा त त्यो काठको उयसमा यसरी लडीबडी गर्दै रोडमा है
त्यस्तो त काठमाडौँबाट गर्ने हुँदैन। हजुर
कति गाह्रो हुन्छ हो नि
हिँडेको। अब त्यस्तो अवस्था देख्दाखेरि मैले त्यस्तो देखेँ नि त आज होइन, बिचरा अब खुट्टा भइदिएको भए पनि हिँड्थ्यो होला होइन, ओके खुट्टा नभएको भए हात मात्रै भइदियो भने हातले चल्थ्यो होला होइन, दुइटै छैन क्या बिचरा उसको होइन।
हजुर हजुर।
ऊ कसरी होइन यसरी त्यो दुई
अनि यो भगवान् चाहिँ कस्तो चाहिँ खाते भगवान्लाई चाहिँ कस्तो पुरा त्यस्तो मान्छेले त पुरा भकलकै गरिदिन्छ नि त।
एउटालाई चाहिँ यसरी तानिरहेको छ डोरीले, एउटा चाहिँ यसरी यसरी लडीबडी गर्दै रोडमा हिँडिरहेछ, लडीबडी गर्दै रोडमा हिँडिरहेछ होइन।
अनि
बिचरा हो नि।
यो भगवानै साथी छ कि यो संसारै साथी छ कि ए त्यस्तो अन्त भयो।
कति जग्गा सुक्खा हुन्छ, कति जग्गा पानी हिलो हुन्छ रोडमा, लुगाहरू भिजेर
तर मैले यस्तो यस्तो गरेर छु नि संसार भोलि पर्सि
केही छैन होइन। जिन्दगी आफ्नो आफ्नो जिन्दगी हो। अब खाँदा खाँदै मलाई त्यो अब याद आयो होइन। हुनु त अब यो कुरो निक्लिनु अब यो प्रसङ्ग निक्लिनु एउटा के थियो होला होइन, तर हजुरहरूले अन्यथा नठान्नु होला, त्यस्तो देखेर पनि तपाईँहरू यस्तो मजाले मासु भात खान्छ भनेर अब त्यस्तो नसम्झिनु होला होइन।
त्यस्तै हामीले खाएको डल्ले खाएको त्यो छ नि।
मनमै छ नि त्यो त होइन, पीडा त मनमै छ नि। कति मैले अब गएर पैसा पनि चढाइदिएँ, पैसै थिएन मेरोमा, क्यास पैसा भनेको 150 थियो, मैले सबै 150 रुपियाँ त्यहाँ मान्छेलाई लगाइदियो होइन।
अनि सबले देख्छन्
बिचरा कस्तो दुःख लाग्यो कि होइन।
हजुर।
मेन भनेको त्यो गाडीमा चढ्ने सँग भन्दा नि त्यो बिचरा रोडमा यसरी लडिएर यसरी होइन, यसरी पुल्टुङ पुल्टुङ लड्दै हिँड्यो, लुगा सबै भिजेछ कि हिलोले होइन, कम्ती माया लागेको होइन।
अनि हजुर, त हामीलाई पनि त्यस्तो हुन्छ नि कोही बेलामा होइन। अब यस्तो चाहिँ जिन्दगीमा म चाहिँ अहिले एकदम स्ट्यान्डर्ड छु, एकदम राम्रो छु, म यस्तो भनेर भन्ने कसरी सोच्नु कि भोलि
तपाईँको त धेरै राम्रो हो लाइफ, धेरै राम्रो हो दाजु।
है।
जस्तो छोराहरू पनि बुझ्ने छ एउटा कुरा है, भएको कुरा।
हाम्रो त हाम्रो लाइफ र त्यो मान्छेहरूको लाइफमा तुलना गर्नै
हाम्रो लाइफ त एकदम राम्रो छ,
अनि तपाईँहरूको छोराछोरी चाहिँ नबुझ्ने होला
मिल्दैन।
हाम्रो पनि धेरै राम्रो छ, तर हाम्रो त आउनै छ नि त दिन, आउनै छ हाम्रो त बच्चाहरू सानो
त, अनि त्यसरी राम्रो छ त, बराबरी छ नि त अन्त दाजुबहिनीको। अनि तर एउटा के भने मेरो त काम
हजुरको त कस्तो नि, हजुरको त कस्तो भयो नि, हुर्किसक्यो, आफ्नो आफ्नो जग्गामा उभिसकेको छ होइन।
हुर्किसकेको छ नि त।
हाम्रो त बालकै छ नि त उनीहरू, भोलिको दिनमा के होला होइन।
अनि बालक छ नि त हाम्रो बच्चाहरू त।
हामी अहिले अलिकति सतर्क भएन भने त भोलिको दिनमा होइन जे पनि हुनसक्छ होइन।
जस्तो अब गुरुङ सर आएर दिनभरि अफिसमा काम गरेर आएर बालबच्चालाई 2-2.5 घन्टा उहाँले टिच गर्नुहुन्छ, पढाउनुहुन्छ।
अनि
त्यो मैले किन गर्छु भन्दाखेरि उनीहरूको करियर, उनीहरूको होमवर्क यहीँबाट नै, यहीँबाट कस्तो हुन्छ भने उनीहरूले सिक्ने हो नि त।
अनि
मैले अब वास्तै 6 बजी 7, 7:30 बजी त 7 बजीतिर घरमा आइपुग्छु, थाकेको हुन्छु, त मैले इग्नोर गरिदिएँ, ओके छोडिदिएँ, छोडिदिएँ, के होमवर्क के यिनीहरूको के भइरहेछ, मैले वास्ता गरेन, हामीले वास्ता गरेन भने नानीहरूले पनि त्यो अब उनीहरूलाई त इजी बिजी भयो नि त, ए घरमा पनि चेक हुँदैन।
हो, तर गुरुङ सरले आफै गर्नुहुन्छ क्या,
अन्त रोज घरमा स्कुलमा चाहिँ उनीहरूको टर्चर हुने, स्कुलमा के अरे पिटाइ खाने, त्यहाँबाट नानीहरू के हुन्छ, थेतर हुन्छ, बिग्रिने, नानीहरूलाई एकदम उयो हुने, होइन मेन्टल्ली हारासमेन्ट भनेको त्यो होइन।
पहिला जस्तै गर्दैन, हाम्रो पाला जस्तो यहाँ काउन्सिलमा रौँ यहाँले तानेर यस्तो गरेर तानेर कस्तो गर्थे, अहिले तान्दैन नि त,
जति नै गरे पनि घरमा प्यारेन्टिङ चाहिँ इम्पोर्टेन्ट हो क्या दाइ। अहिलेको जमानामा घरमा प्यारेन्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट हो।
हुनैपर्छ, इम्पोर्टेन्ट हो,
स्कुललाई मात्रै हामीले निर्भर गर्नु मिल्दैन।
भन्नु हुँदैन नि।
अहिलेको वातावरण नै त्यस्तै छ।
हजुर
अब आउने बित्तिकै सोसियल मिडिया, अब ग्याजेटमा उनीहरू एकदमै ग्याजेटमा एकदमै होइन,
हजुर,
इङ्गेज हुन्छ नि त,
मिसका बेन्सन मात्र नभएर सबैको सानसाना नानीहरू छोराछोरीहरू सबैलाई थाहा छ
सानसानो
आफ्नो कुरा त
होइन।
मात्र होइन,
सबैले त्यस्तै हेरिरहनु।
मोबाइल ग्याजेट आइप्याडहरूमा एकदमै बिजी हुन्छ होइन। उनीहरूले हेर्ने भनेको त्यही त्यो भूतको फिल्म, त्यो कुनै के त्यो गेमहरूमा उनीहरू एकदमै इङ्गेज हुन्छ।
हजुर
तर कन्सेप्ट कस्तो भने माइन्ड, उनीहरूको माइन्ड कन्सेप्ट कस्तो भने अहिले अब नानीहरूलाई होइन, पहिला पहिला कस्तो बेन्सन, हाम्रो बेन्सन, मेरो बेन्सनको कुरा गर्दाखेरि अलिकति जोडले बेन्सन बुझ्नुभयो नि, भन्नाले कस्तो भने एक प्रकारको त्यो ग्याजेटले त्यस्तो बनाइदिएको हुन्छ कि
हजुर
बनाइदिन्छ।
होइन।
हजुर हजुर
तर यसलाई पनि कस्तो भने हाम्रो अब प्रोफेसन अनुसार हाम्रो एउटा इङ्ग्लिसमा प्रभाव छ वर्क लाइफ ब्यालेन्स होइन, कामलाई र आफ्नो लाइफलाई कसरी ब्यालेन्स राख्ने भन्ने त्यो एउटा सिस्टम हामीले कता गएको फेरि दाइ
हजुर। म चाहिँ उठेँ, उठ्छु म भन्न ए
होइन छोडिदिनु।
होइन, त्यो वर्क लाइफ ब्यालेन्स होइन, त्यो हामीले इम्प्लिमेन्ट गर्छौँ
भन्न
लड्ला है दाइ।
होइन। त्यस्तै प्रकारले बच्चाहरूको ब्याग, स्पेसली ब्याग खोदालेर हेर्ने कोही बेला कस्तो हुन्छ भने नानीहरूको मैले देखेको छु नि त, मैले हाम्रै एक्सपिरियन्स मैले बताइरहेको छु, बुक्स ए त्यो पछाडि यस्तो कोरेको हुन्छ क्या, कोरेको हुन्छ, कोही च्यातेको हुन्छ होइन।
लडिहाल्छु।
इभन यतिसम्म मैले नोटिस गरेको छु, please do your home assignment same like as a class assignment भनेर त्यो हाम्रोमा अब हाम्रो ग्रुप छ, स्कुलले त्यो पठाएको हुन्छ, अन्त त्यो हेर्छु भरे अन्त लु देखाउ तिम्रो कपी देखाउनुहोस्, हजुरको कपी देखाउनुहोस्, क्लास एसाइनमेन्ट के गरेको छ भनेर, ए पुरा मेटेर क्लास एसाइनमेन्टको पुरा मेटेको हुन्छ होइन। किन भन्दाखेरि अब त्यो मेटेको हुन्छ, केही हुँदैन, पापाले यसो हेर्छ, बाबा आमाले हेर्छ, केही छैन, केही होमवर्क छैन भनेर त्यो एउटा कस्तो भने उनीहरूले एउटा लग्जरियस एउटा टाइम उनीहरूले त्यो चाहन्छ होइन।
उनीहरूको एज नै त्यस्तो हुन्छ नि त अहिले।
त्यस्तो हुन्छ कि दिमागै त्यस्तो हुन्छ होइन, एकदम कसरी हुन्छ छल्ने, कसरी हुन्छ त्यो। तर हामी अलिकति स्ट्रिक्ट चाहिँ हुनुपर्छ यस्तो चिजमा। यो मेरो एउटा एक्सपेरिमेन्ट हजुरहरूलाई पनि सेयर गरेँ। नानीहरूले जे भन्यो त्यही हामीले पत्याउनु हुँदैन होइन। कपीहरू पनि एकदम क्रस चेक गर्नुपर्छ। समटाइम्स हामीले प्रिन्सिपल स्कुलमा कल गर्नुपर्छ, कल गरेर छोराछोरीको के छ स्ट्याटस होइन, कस्तो भइरहेको छ पढाइ होइन, यी सब चिजहरू हामीले सोध्नुपर्छ। म एकदमै रुबरु हुन्छु
हजुर,
क्या भयो अर्जुन दा?
होइन। अब मैले अब त्यो इन्सिडेन्ट होइन, मैले अब
के भयो हातमा? पहिला त हाँस्दै मात्रै छ होइन, कुरा यस्तो राम्रो गरेर ज्वाइँले के भन्छ भन्छ, के भनेको छु उसलाई मैले, तपाईँ दुलारे भन्नु न कस्तो भनेको।
हेर्नु, मैले यति इम्पोर्टेन्ट कुरा गरिरहेको छु, दुईजना अब बिचमा बोलेर
भन्नु।
होइन, कहाँ कुन चाहिँ प्रसङ्गमा कुरा गरिरहेको छु। तर त्यही भएर हरेक प्यारेन्ट्स होइन, हामी जति पनि हाम्रो भिडियो हाम्रो च्यानललाई हेर्नुहुन्छ होइन, यो कस्तो भने टिनेजरले हेर्दैन हाम्रो च्यानल प्रायः जस्तो हाम्रो एकदमै होइन
सबैले हेर्छ।
होइन भन्नाले उमेर पुगेको, जसको फ्यामिली सेटअप भइसकेको छ, जसको नानीहरू स्कुल पढिरहेको छ होइन, ऊ फ्यामिलीहरूले त्यो प्रकारको त्यो क्याटेगोरीको फ्यामिलीले हेर्नुहुन्छ होइन।
आप जो इस तरह से तड़पाएंगे कैसे आलम
with due all respect होइन, हजुरहरूले पनि नानीहरूलाई क्रस चेक गर्नुहोस्, नानीहरूको बुक्सहरू हेर्नुहोस् होइन। नानीहरूको एकदम प्यारेन्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
हेर्नुहुन्छ प्रायः।
पागल हो जाएंगे।
Parenting is very very important. Don't depend on only in school होइन, स्कुललाई मात्रै डिपेन्ड, स्कुलमा मात्रै डिपेन्ड नभएर घरमा पनि प्यारेन्टिङ एकदम इम्पोर्टेन्ट हो भन्दै यो एकदमै पोजिटिभ नोटको साथ दाजुलाई एउटा गीत लु भन्नुहोस् दाइले।
बिर्सिसक्यो उसले अब।
किन बिर्सिने?
त्यस्तो गरिदिने अनि
राम्रै लाग्छ विजय कुरा लाको माया नसै अधुरा, राम्रै भाछ विजय कुरा स्कुल पढ्ने नहुनु अधुरा, माली गाईलाई बाटेको दामला हाम्रो संस्कार छोडेर कहाँ जाउँला होइन। मायाले छोडेर कहाँ जान्छ, हाम्रो संस्कार छोडेर कहाँ जान्छ हामी होइन। हाम्रो यहीँ संस्कार बस्नु पर्यो।
संस्कारलाई छोड्नु हुँदैन, संस्कारलाई छोड्नु हुँदैन।
अनि संस्कारलाई चाहिँ हामी एकदम राम्रो गर्नुपर्छ। अब अहिलेको जेनजीहरू के कस्तो भइसिन्छ है, तपाईँहरूले के गर्नुहुन्छ र उहाँहरूले के गर्नुहुन्छ। तर मलाई एउटा मान्छे एउटा भाले बासेको चाहिँ त्यो भाले बासेको छ, त्यो भाले बासे होइन, त्यो पोथी बासेको, त्यो पोथीलाई धुरी कटाउन मन लागेको छ। अब त्यो चाहिँ मैले पाउँछु पाउँदिनँ। ल यति भन्दै आउने दिन थाहा हुन्छ।
आउने दिनमा थाहा हुन्छ। ल
नमस्कार।
पोथी के भने त्यो क्लियर भनिदिनु न तपाईँले के
यामा होइन एउटा पोथी एकदम बासिरहेको छ कि छ
को पोथी चाहिँ अनि
जस अब अरुण दाजुले भनेको गाएको गीतमा होइन हजुरले के बुझ्नुभयो होइन, माली दाई गाएको बाटेको दामलो,
दाम ल हाम्रो संस्कार छोडेर कहाँ जाऊँ ल
हाम्रो संस्कार कहिले नछोड्नु भन्नु चाहेको उहाँले चाहिँ होइन।
नछोड्ने त्यति मात्र है। अनि हामीलाई त्यो हामी कुनै राजनीतिको नि होइन, कुनै केही पनि होइन, तर पनि
संस्कार फेरि संस्कृति राजनीतिमा जाँदै नजाने क्या। दाइले भनेको चाहिँ माली गाईको बाटेको दाम्लो,
माली गाईलाई बाटेको दामला हाम्रो संस्कार छोडेर कहाँ जाउँला त्यो नजाने त्यो बनाउनु पर्छ होइन।
हाम्रो संस्कृति संस्कार कहाँ जानु भने नजानु भनेको के होइन। संस्कृतिलाई चाहिँ बचाउनुपर्छ। संस्कृति भनेको के हो भन्दाखेरि चाहिँ एउटा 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 चिज भन्छु दाइ, एउटा चिज भन्छु।
त्यो हाम्रो देश बचाउनु पर्छ भन्छ
एकजना हाम्रो प्रधान दिदी हुनुहुन्छ होइन, म सोसियल मिडियामा फलो गर्छु होइन, उहाँले कति राम्रो राम्रो कविता भन्नाले उहाँको लेख छ के, उहाँले लेख्नुहुन्छ, भन्नुहुन्छ, वाचन गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ होइन।
भन्छ त भन्छ भन्छ भन्छ
एउटा वाचनमा मैले कमेन्ट पनि गरेको थिएँ, उहाँले त्यो रिप्लाई पनि गर्नुभएको थियो, विजय भाइ होइन मैले त्यो भन्नुको तात्पर्य मेरो त्यो होइन।
गर्छ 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 हाम्रो यत्रो राम्रै हुन्छ।
उहाँले के भन्नुभएको थियो नि, घरभित्र छिर्दाखेरि जुत्ता कुन समथिङ जुत्ता फुकालेर छिर्नु पर्दैन कुनै के के त्यस्तो सन्दर्भमा उहाँले लेख्नु भएको थियो। मैले भने होइन अहिलेको सोसाइटी अहिलेको समाजमा होइन यो घरभित्र छिर्दाखेरि कसरी जुत्तासँग छिर्छ, कसैले पनि एलाउड गर्दैन होइन, त्यो त सम्मान, त्यो त डिसिप्लिनहीन भयो त्यो त होइन भनेर त्यो एउटा कमेन्ट गरेको थियो।
हजुर हजुर हजुर
उहाँले तर्क दिनुभयो होइन त्यस्तो भन्नु चाहेको होइन, मेरो एउटा भावना थियो, एउटा भावनालाई मैले जस्ट मैले कविता मार्फत मैले भनेको हो भनेर उहाँले कमेन्ट गर्नुभएको थियो होइन। अर्को पनि उहाँले एउटा लेख भनिरहनुहुन्छ उहाँ होइन, गरिरहनुहुन्छ। उहाँले अर्कोले के भन्नु भने हामी बाचुन्जेल, यो त मैले अस्ति पनि भने हामी बाचुन्जेल हो होइन, बाचुन्जेल जिन्दगी जीवनमा जब पनि होइन आफ्नो आफन्त साथीभाइ इष्टमित्र भनेपछि कस्तो हुन्छ यो हामी बाचुन्जेल चाहिँ कस्तो हुन्छ नि, ईर्ष्या डाहा होइन यो सब चिजहरूबाट हामी के हुन्छ टाढिँदै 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 गएको हुन्छ, बुझ्नुभयो नि।
तपाईँको कुरा सुने भयो त।
दाजुभाइ होइन, आफ्नो परिवार, दिदीभाइ दिदीबहिनी, काका काकी, आफ्नो परिवार के हुन्छ यो ईर्ष्या डाहा रिस रागले चाहिँ के हुन्छ टाढिन्छ। तर मरेको दिन के हुन्छ सबैजना आएर एकजुट आएर के हुन्छ रुन्छ, बुझ्नुभयो नि दाइ होइन,
त्यो त हो कि, तर तपाईँको कुरा अर्जुनले सुने प्लिज।
तेरिका मरेको दिन कुरा अब छोडिदिउँ होइन।
रुन्छ होइन। तर वास्तविकता के हो, त्यो मरेको दिन आएर ऊ रुनु किन, जबकि बाचुन्जेल उसले साथ दिएन, बाचुन्जेल उसले ईर्ष्या गर्यो, बाचुन्जेल उसले डाहा गर्यो, बाचुन्जेल उसले एकदम इख राखेर बस्यो होइन।
हो नि, त्यो चाहिँ सही हो।
तर मरेपछि ऊ आएर किन रुने, मरेपछि आएर उसले किन सान्त्वना दिने, बुझ्नुभयो नि। त्यही भएर बाचुन्जेल दाजुभाइ होस्, दिदीबहिनी होस्, आफ्नो शाखा
एउटा कुरा
आफन्त होस्।
सन्तान आफन्त होस्, आफ्नो परिवार होस्, आफ्नो इष्टमित्र साथीभाइ, बाँचुन्जेल हो। आउनुहोस्, घुलमेल हुनुहोस्, रिस राग डाहा यी सब चिजबाट वञ्चित हुनुहोस् र एकअर्कासँग मिलेर आपसमा सहमतिमा काम गर्नुहोस्, बाँच्नुहोस्, रमाउनुहोस् होइन।
रमाउनुहोस्।
यही नै सबभन्दा ठुलो सहयोग गर्नु छ भने बाँचुन्जेल बाँचेर सहयोग। मरेको बेलामा आएर कात्रोमा के 10 रुपियाँ, 1000 रुपियाँ, 1 लाख, 2 लाख, 10 लाख, 50 लाख तपाईँलाई दियो भने पनि तपाईँले लिएर जान्छ त? त्यो जाँदैन नि त, जाँदैन नि।
मरिया बाउले के खान्छ त?
भनाइ नै छ नि त, जन्मिँदा नाङ्गै हुन्छौँ, मर्दाखेरि हामी कात्रो त लगाएको हुन्छ, तर कात्रोमा गोजी हुँदैन, बुझ्नु नि? गोजी गोजी हुँदैन होइन, कात्रोमा गोजी हुँदैन, जहाँ चाहिँ हामीले के पनि लगाएर अरू मरेपछि हामीले के पनि लानु सक्दैन, बुझ्नु नि?
यहाँ लागेको भने जम्मै पुगेर हुन्छ नि।
त्यही भएर बाचुन्जेल जसले सहयोग, सपोर्ट, साथ, सपोर्ट सबै चिज बाचुन्जेल मात्रै गर्ने हो। यही भन्दै होइन, कति मिठो खाना खायौँ, तर इन्डिङ चाहिँ हाम्रो यो एकदम सेन्टिमेन्टमा हामी
बाचुन्जेली लाउने र खाने मरे हामीले के छ र
लैजाने बाचुन्जेल
लाउने र मरेपछि के छ र लैजाने, माली दाइलाई बाँचेको दाम्ला मेरो माया छोडेर कहाँ जाउँला, मेरो माया छोडेर कहाँ जाउँला।
खाने भन्दै आजको हाम्रो यो मुकबाङ भिडियोबाट दाजुभाइ जेठा काइलीको तर्फबाट चाहिँ एकदम धन्यवाद। म थाकेर आएको हुन्छु, तर पनि दाजुले मेरो काइलीले यस्तो मिठो मिठो खाना बनाएर राखिदिएको हुन्छ होइन, एकदमै सेटिस्फाइड हुन्छ, एकदमै आनन्द दिल एकदम खुस खुस हुन्छ होइन। सो धन्यवाद मेरो अर्जुन दाजु, धन्यवाद काइली होइन, thank you so much होइन। यी चिजहरू र यस्तै यो हजुरहरूको आशीर्वादले हो यो सबै चिज, हजुरहरूले माया, हजुरहरूको आशीर्वाद होइन, सधैँ यसरी नै हाम्रो शिर उपर रहोस् होइन।
बाई बाई
तपाईँहरूलाई पनि धेरै धेरै माया, उडी उडी चुप्पा होइन, thousand love, उडी उडी
I love you,
ल
चुप्पा,
I love you कता
ल बाई बाई गर्नु है, धेरै बढी नगर्नु।
सिउसी किस पनि है।
आमा ल भयो, ल म आफै गरिहाल्छु, तपाईँ थप्न बस्नु न।
Bye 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 bye.
तपाईँको के थाहा त, भरोसै छैन अनि
के मेरो भरोसा छैन नि, यस्तो गरिदिन्छ हेर्नु त गुरु सर।
छैन नि तपाईँको त। यस्तो भन्ने के भने भन